थुक्पा आइसकेछ। परदेशी मलाई हल्का दिनै पर्यो नि। यता यसरी जलेपछि सुबह सुबह उठ्ने बित्तिकै पोजिटिभ एनर्जी दिने क्या, मलाई घाटा लागिहाल्छ नि।
कसै लुगा।
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, प्लस यहाँको मौसम पनि एकदमै सुहाना छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो घरमा यति धेरै फुलहरू रोप्नु भएको छ। पुरा क्या बिहान बिहान सुबह सुबह उठ्ने बित्तिकै एकदमै पोजिटिभ एनर्जी दिने क्या, बुझ्नु भएन, कस्तो रमाइलो रङ्गिन सुहाना भाइब्स दिने क्या साथीहरू। सो अगाडि हेर्नु न सिन पनि, नजारा पनि हेर्नु न, यस्तो चुली होइन, हामी त चुला चुलीमा छौँ नि त अहिले। सो मेरो युट्युब फ्यामिलीहरू के कस्तो हुनुहुन्छ, हजुरहरूको हाल खबर के कस्तो छ, हजुरहरूको साउनको महिनाहरू कसरी बितिरहेको छ? अहिले त धान रोप्ने मारामारी सिजन भइरहेको छ। तपाईँहरूले धान रोपेर भ्याउनु भयो कि भएन साथीहरू? मेहन्दी चुरा अझै हातमा छ कि छैन आफ्नो? मेहन्दी पनि खुइलेर पारो भइसक्यो। यो मजाले चिलेट्टै पारेर खुइलेपछि फेरि अर्को बुट्टो हाल्छु भनेको खुइलिँदैन क्या। लगाएको दिन त राम्रै हुन्छ, अनि खुइलिँदै गएपछि त्यो जसरी छाप छपक्क बस्छ त्यसरी नै खुइलिँदा पनि छपक्कै जानु भने पो अर्को लाउन पाइन्छ त। आधा खोडे भएर बसेछ। सो मेरो बुढा चाहिँ देख्न सक्नुहुन्छ क्या ह्यान्डसम। खाँदिनँ अब त।
भयो।
अनि मेरो बुढाले चाहिँ क्रप सर्ट लाउनुहुन्छ साथीहरू। क्रप सर्टको बारेमा केही बोल्न चाहन्छौ कि?
कस्तो नाइस नाइस रमाइलो रमाइलो। कति केटी मान्छेहरूले मात्र क्रप नाइटो देखाएर लाउँछ, तर हामी चाहिँ नाइटो साइटो देखाइँदैन कि होइन। हामी चाहिँ केटा मान्छे यो हो नि त, यो हो क्या हामी चाहिँ।
अनि ए नभनेको ए ल ल ल ल ल ल।
Specially thank you so much मेरो बुढीलाई है, उसले किनिदिएको क्या, अर्को पनि छ।
ओ हो साथीहरू, खासै बुढाहरूले बुढीहरूको तारिफ चाहिँ नगरिहाल्ने, अझ क्रेडिट पनि नदिने, अनि त्यही भएर चाहिँ जबरजस्ती यसरी चाहिँ क्रेडिट लिन पर्ने हुन्छ साथीहरू है। अनि भन्नुहुन्छ भने बिहान उठेदेखि नाकमा लोकल कुखुराको भुत्ला जलेको बास्ना हर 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 आइरहेछ। आज हामी लोकल कुखुरा खाने आन्टी। त्यहाँनिर चाहिँ दाइले लोकल कुखुराको व्यवस्था गर्दै हुनुहुन्छ मस्तसँगले। आज चाहिँ हाम्रो यसको व्यवस्था छ साथीहरू है, देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि यता यसरी जलेपछि नाकमा बास्ना हर हर नआउने भन्ने कुरो हुन्छ। अनि आन्टी चाहिँ लुगा धुँदै हुनुहुन्छ है। अनि अब अहिले बिहान पनि के भन्नु, 10 बज्ने बेला भइसक्यो कि होइन। अनि हामी चाहिँ जानु आँटेको, म त स्कुटीमा बस्छु। ल ल सर त साथी लु।
म त थोरै खानु पर्यो, खाजा पनि भरे रुच्दैन।
मासु खानलाई। ए
मैले त्यही भएर अघि त भनेको 7:30 बजे 8 बजे जाँदा पनि कस्तो हान्थेँ म। अब यो खाजाले गर्दा डिस्टर्ब हुन्छ क्या मलाई।
अलिक ढिलो खानुपर्छ बा।
केही डिस्टर्ब हुँदैन ल। अन्त साथीहरू अब अहिले चाहिँ हामी उहाँ गएको क्या अब।
ओइ नेपाल पुलिसले पक्र्छ होला हेलमेट।
ला केशवले हेलमेट लगाएको छैन है साथीहरू। यसको स्कुटरको नम्बर भनिदिउँ साथीहरू, म देखाइदिउँ यसको स्कुटरको नम्बर। साथीहरू अब हामी चाहिँ क्या उहाँ पर मूर्ति छ कि सल्लाह गरेको गरे।
ए नम्बरको राजा छ नि त
खै के चोक भन्छ
ल हेर्नु साथीहरू, त्यहाँ पर मूर्ति भएको, यहाँनिर एकदमै गम्भीर विषयमा सल्लाह भयो होइन।
हाम्रो किराँत राजा भन्ने
हो त, अनि मलाई पनि थाहा छ त यलम्बर होइन त।
म पर मूर्ति मन्दिरै छ आत्मानन्द खै थाहा भएन।
अहिले चाहिँ हामी यहाँनिर चाहिँ एकदमै नाइस नाइस थुक्पा खान आएको क्या। अस्ति नै म एकचोटि थुक्पा खान आएको थिएँ, मेरो मुटुमा मेरो मुखमा झुन्डेको थियो, त्यही भएर मेरो बुढालाई पनि थुक्पा नाइस लाग्छ, खास चाहिँ अरू चिज खाँदैन। सो त्यही भएर हामी आइसक्यौँ एकदम फेरि थुक्पा खान। यहाँ बर्ड फ्लू लागेको यहाँ के गर्दैछन्?
बेचारा के को बर्ड फ्लू लाग्छ?
अनि चिकनमा बर्ड फ्लू लागेको छ भन्छ त। अनि तर चिकनमा होइन क्या, चिकनमा बर्ड फ्लू लाग्यो भन्छ।
कोरोना लाग्दा पनि मान्छे सबैलाई कोरोना लाग्छ त,
अनि त्यो बर्ड फ्लू लाग्यो भनेको दिनदेखि एक दिन पनि खाना छोडेकै छैनौँ त हौ, खोइ त खाइदिइ रहेछौँ।
छोडेको छैन खै त नि।
ओहो है, कति ठाउँमा त कुखुराहरू सब सखाप त ऊ त टोली नै आएर ऊ गरिरहेको छ नि त नि।
लाग्ने ठाउँमा लागेको छ, लाग्ने नलाग्ने ठाउँमा लागेको छैन। सबै चट।
अन्त साथीहरू खै त अब कुखुरालाई बर्ड फ्लू लाग्नु भन्नु छोड्दैन, हामीले खाना छोडेको छैनौँ है। अनि यहाँनिरको चाहिँ बस्ने ठाउँहरू चाहिँ यस्तो छ, एस्थेटिक बस्ने ठाउँ छ, देख्न सक्नुहुन्छ टक्क तपाईँहरू। ए अस्ति हामीले यहाँको कागती चोर्ने प्लान बनाएको थियौँ, तर ल चोरिसकेछ यी।
दुईटा सुन्नु न कस्तो मिठो बनाउँछ।
ओके अस्ति हामी यहीँ क्या उही दामी रस झर झर आउँछ होला है। अन्त होइन, अनि अस्ति नै पनि हामी यहाँनिर थुक्पा खान आएको थियौँ होइन। त्यो चाहिँ त्यति बेला चाहिँ मेरो फर्स्ट टाइम थियो। अनि म फर्स्टचोटिमै चाहिँ थुक्पासँग एकदम म इम्प्रेस भएको थिएँ। त्यही भएर मेरो बुढालाई पनि म आज यहाँ थुक्पा खान ल्याएको छु यहाँ स्वामी चोकमा होइन साथीहरू। अनि त्यति बेला पनि हामी यहाँ कागती देखेको थियौँ, अलिक सानो सानो थियो क्या, अनि हातले तानेको भेटेको थिएनौँ। आज त केशवको हात लामो भएछ, ए त्यही भएर त्यो चोर्दाखेरि तेरो हात लामो नगर है भन्छ नि, तर आज यसले हात लामो गरेर दुईटा कागती चोरिसक्यो साथीहरू।
अब हामी घरमा लिएर भरे कुखुराको मासुसँग एस गरेर खानुपर्ने हुन्छ साथीहरू, होइन?
लुकाउन अहिले देख्छ, आयो भने देख्छ।
हँ?
कि कसको यो अर्कैको हो कि?
अहिले खै कसको?
उनीहरूको माग्नुपर्छ अझ।
अझ दुईटा चोरी हालो अनि अहिले सोध्ने अरे हामीले हो भने अझै माग्ने अरे। मान्छेहरू कस्ता कस्ता हुन्छन् साथीहरू। मलाई कस्तो यहाँको थुपाको कस्तो उयो भइसक्यो क्या, हरहर।
हरहर भइसक्यो।
साथीहरू, फाइनली हाम्रो एकदमै सेक्सी थुपा आइसकेको छ।
ए
यहाँको थुक्पा हेर न बुढा, थुक्पाको सुप क्या यस्तो पातला छ है।
मलाई फेरि मलाई मनपर्ने
तिमीले खोजेको टाइपको क्या। अँ क्या, त्यही भएर त तिमीलाई ल्याएको त नि।
ल
हाम्रो बसाइ चाहिँ हेर्नु न हौ, यहाँ मलाई हेर न हौ, फेरि बुढा मजा आयो।
खुसी चाहिएको बाक्लो मलाई मन पर्दैन क्या।
अँ त्यही देखाउ नि बुढीलाई, तिम्रो टेस्ट थाहा रहेछ कि नरहेछ?
रहेछ त नि।
अनि हिजो मलाई कस्तो भनेको थियौ होइन? मलाई हिजो त्यस्तै हेपेको थियौ होइन? कति कति केशव मगरले फेरि दिँदैछ। ल, मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हाम्रो चिकनमा आइसकेको छ साथीहरू, एकदमै पातलो सुपको साथमा।
म त फेरि त्यो मासु सासु खाइँदैन, भेज, प्योर भेज हो नि फेरि, देखाउँदा हुन्छ।
भाइरसले म भेज खान्छु भन्दाखेरि तपाईँहरूलाई कस्तो अचम्म लागे जस्तो, के नमिला नमिला जस्तो लाग्दैन तपाईँहरूलाई? त्यो के नमिला नमिला जस्तो अनौठो अनौठो फिल भएन तपाईँहरूलाई भन्नु त? फेरि होइन, अब भाइरसले अहिले भेज खानुको पनि मेन रिजन के छ भने घरमा लोकल पाक्दैछ है, लोकल कुखुरा पाक्दैछ। अब यहाँ मासु खायो भने मासुको स्वाद हुन्छ अनि उताको स्वाद अर्कै हुन्छ भनेर चाहिँ, अनि त्यो स्वाद नभुलोस् भनेर चाहिँ अहिले के अरे भेज खाएर नि घरमा चाहिँ मासु खानु खोजेको हो क्या।
साथीहरू मेरो चाहिँ सफा चट भयो होइन, यति मिठो। म त फेरि मिठो भयो भने त छिट्टो खान्छु नि त, चना मात्र थोरै खाँदैछु। यता आधी आधी हुँदैछ, यता त बाँकी नै छ।
म फेरि जति नै मिठो भयो भने कति ढिलो खाएको है, खानु चाहिँ म साह्रै ढिलो, बोल्नु मात्र म छिटो हो, बोल्नुमा त अलिक मान्छेले टप्न गाह्रै पर्छ कि मलाई, खानुमा चाहिँ के साह्रो है ढिलो भएको छ। यसो मलाई घाटा लागिहाल्छ नि।
कसरी घाटा लाग्छ एउटामा खाएको त? कतिचोटि भन्छु भिडियोहरू नहेर, भिडियोहरू नहेर भन्दै खालि भिडियो हेर्दै रुँदै आफूले आफूलाई कमजोर बनाइसक्यो। हेर यहाँ एकछिन के धुलो लागेछ। अनि हो त नि,
कस्तो भयो?
आफूले आफूलाई कमजोर त बनाइसक्यो, जहिले भिडियो हेर्दै रुन्छ। अहिले पनि यहाँ चाइनिज उयसको ड्रामाको त उयो देखेर
के ड्रामाको मंगेतर ने फिर भी वो चालाक लड़की ने बोला, मंगेतर ने बोला वो लड़की फिर से नाटक कर रही है। अनि गयो गाडीमा नि केटीलाई ब्यान्ड रुमहरू के के भएको हुन्छ, कपाल पनि तिक्लो भएको हुन्छ। त्यही पनि के हो, छोरा मान्छेहरू कस्ता हुन्छन्। 7 वर्ष अगाडिको कसम भुलेको थियो केटाले।
छ, केटीहरूको पनि छ त्यस्तो भिडियोहरू, केटाको मात्र छैन।
छैन, त्यो केटाले 7 वर्ष अगाडिको त्यो बर्फिलीमा केटा र केटी 10 दिनसम्म त्यो बरफमा फसेको कुरा भुलेको। केटीले सम्झना दिलाउनु गर्दाखेरि पनि त्यसले बिर्सिसकेको थियो, त्यसले भुलेन, त्यही भएर त्यसले मनको धड्कन बुझ्न सकेन। त्यस्ता हुन्छन् छोरा मान्छेहरू। थु जा मासु खानु,
छोरी मान्छेहरू देखेको मासु यहीँ ल्याउँछौ, जाऊ लिएर आऊ न, ल लिएर आऊ न।
म ल्याउँदिनँ, ल्याउँ म जे भए पनि मैले माया त गर्दो रहेछु नि त राजुलाई।
भयो भयो भयो, पर्दैन पर्दैन पर्दैन, उठ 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 उठ। कति कति संस्कारी मेरो बुढीले भाग्यमानी।
यसो गर्दा गर्दै एकैछिनमा
के हो त?
बिहास भइदिएको
ए
ल साथीहरू, हामी चाहिँ आज घरमा लोकल कुखुरा काटेको समयमा चाहिँ चट्ट लाएर लोकल मासु देख्न सक्नुहुन्छ। फेरि मलाई चाहिँ कस्तो मासु पनि खाइहालौँ जस्तो चाहिँ लाग्दैन क्या खासै। अनि मासु छ, अनि हल्का दिनै पर्यो नि।
त्यो बेरेको खाइसक्यो भने जात जनाउनै पर्यो होइन।
देउता रिसाउँछ।
आखिर समाजमा के हुँदैछ साथीहरू है? अब हिजो चाहिँ टक्क लगाएर है कपडाको भिडियो बनाउनु पर्यो भनेको बिहानदेखि दिउँसोसम्म पानी पर्यो, 12-1 बजीसम्म पानी पर्यो। त्यसपछि हाम्रो अब दमकतिर जाने काम थियो, त्यही बाइकको चाबी बनाउनको लागि। अनि यताउता गर्दा गर्दै गर्दा गर्दै अब के भन्छ बेलुकै भइहाल्यो है। अनि आज चाहिँ हामीले के प्लान गरेको थियौँ भने ल नि त है साथीहरू, अब आज चट्ट लगाएर बिहानदेखि भिडियो बनाउनु पर्छ भनेर प्लान गरेको थियौँ होइन। कपडाहरू टन्नै छ नि त, अझै भिडियोहरू हालेर बेच्न पर्ने छ है। अनि बिहान खाजासाजा खायौँ होइन, ट्याक्क 10 बजी त सिधा माथि घाम लाग्यो। अब सिधा माथि घाम लागेपछि त अब हाम्रो त त्यो लाइट साइट बालेर हामीले त भिडियो बनाउने होइन, हामीले त ऱ्यान्डम यही बाटोतिर भिडियो बनाउने हो भन्नुहुन्छ भने त्यो सिधा माथिबाट घाम आउँदाखेरि त अनुहार त कालो न कालो देखि जान्छ क्या। अनि ए अब अहिले एकछिनमा खानासाना खाएर बनाउनु पर्ला भनेर खानासाना खायौँ। 12 बजेदेखि अहिले 2-3 बजेसम्म पानी परेर पानी परेर भर्खरै पानीहरू सबै भर्खरै रोकेको छ। अनि अब अहिले चाहिँ फेरि हामी दमक जानु लागेको। अनि अब हाम्रो त्यहाँ नयाँ इन्टेरियर गर्नको लागि चाहिँ त्यो हाम्रो पसल भत्काउनु नि पर्छ नि त। अलरेडी इन्टेरियरवाला पसल छ, अनि त्यो वाला त हामीलाई मन पर्दैन। हामीले त नयाँ लुक्स हाम्रो दिमागमा अर्कै छ नि त। हो, त्यो गर्नको लागि चाहिँ अब त्यो पहिला भत्काउनु पर्ने हुन्छ। अनि अब त्यो भत्काउनको लागि यताउता मान्छे सान्छे खोज्न पर्ने हुन्छ। त्योहरू पनि आज भाइरसहरूले चाहिँ बुझ्नुहुन्छ है। सो म चाहिँ त्यही हो, बाइक पनि धुन पर्ने छ। अनि डर्ट बाइक चाहिँ हामीले घरमै राखेर अहिले चाहिँ हामी जाँदैछौँ डुकमा। ल हेर्नुहोस् महानुभावहरू, हामी हराइसक्यौँ दमकमा। आयो, बाटै छैन, कहाँ हिँडेको है राजु?
बाटै त हरायो।
त्यही भएर बादल जाने भयो भने यस्तै हुन्छ, मिलाएर बुझ्नु होला।
अलि त्यत्रो खायो त नि, अब योभन्दा चाहिँ कति खानु?
फेरि पनि खानुपर्छ नि।
फेरि।
बिहान हिँड्नु के बरु, बिहान जानु, म केही पनि भन्दिनँ क्या। बस्नु आज एक दिन।
नबस्नु म बस्छु।
एक रात त हो नि, अब बस्नु न। क्या हो नानी, कस्तो उयो हुन्छ क्या म।
आज त छिमेकीकोमा मासु काटेर रहेछ साथीहरू, भर्खरै सुँगुरको मासु एक रास लिएर आएन। आन्टीले भोलि मात्र जानु भन्छ, भाइरस आज जान्छु भनेर रेडी परे। कि आखिर अब के हुन्छ त कुरो? जोडी
बस्नु, आज एक दिन मात्रै बस्नु लु, म अनि चाहिँ भन्दिनँ, केही पनि भन्दिनँ, बस्नु आज एक दिन बस्नु ल, आज एक दिन मात्रै बस्नु ल।
बरु आउँछु म अर्को दिन बरु।
होइन हौ नानी, बस्नु हौ, आज बस्नु।
अर्को दिन, अनि अर्को दिन त जानु न।
कहिले हो, कहिले उयो के अरे, कस्तो खल्लो हुन्छ क्या मलाई फेरि, बस्नु आज। अब बस्नु नानी, बस्नु लु, खोल्नु त्यो जुत्ता सुत्ता खोल्नु, ब्याग स्याग राख्नु। भन न हौ तिमीले पनि।
म त केही भन्दिनँ।
ल बस्नु नानी, बस्नु, बस्नु, जानु। नजानु है फेरि अब।
ल।
बिहान जानु कि बरु, बिहानै जानु कि, कस्तो मलाई खल्लो लाग्छ कि फेरि।
सुन्यो नि आन्टी बोल्नुहुन्न नि फेरि।
कस्तो?
सुन्यो नि आन्टी।
तिमीले भन्नु पर्दैन अघि नै जान आँटेको छ भनेर। अलिक यहीँदेखि ल्याउ न हौ, यसरी हो क्या गर्ने? यहाँ त केही देख्दैन तिमीले त। खै उठेको।
म त भर्खर सुतेर के हेर्नु?
हेरौँ। ए, हेर न, यतिमा गरेको थियो भने त। ए, तन्काउ न हात, त्यसरी तन्काउ न।
मेरो हात छैन। सुँगुरको मासुले तान्यो नि, होइन?
होइन, म त्यहाँ अघि देखेँ कि म त रुच्दैन क्या मलाई। के गर्यो भने काटेको कहाँ भर्खर डल्लै थियो, सुतिरहेको थियो।
ल साथीहरू, अब अहिले चाहिँ मेरो बुढा जान लाउनु भएको छ। अनि म चाहिँ एकदमै मेकअप सेकअप गरेर चाहिँ बडीकनहरू लाउँदै देख्न सक्नुहुन्छ। हामी चाहिँ बडीकनको भिडियो बनाउँदैछौँ हाम्रो बेबेको पसलको पेजमा राख्नको लागि। अब यो जस्ट अलिकति त्यति धेरै पनि छैन बडीकनहरू चाहिँ। अनि फटाफट त्योहरू लाएर त्यो भिडियोहरू हालिसकेपछि चाहिँ हाम्रो काम सकिन्छ। हजुरहरूले चाहिँ बडीकनहरू चाहिँ हेरेर अर्डर गर्न सक्नुहुन्छ। अर्को ब्ल्याकमा चाहिँ उसले लगाइरहेको छ होइन, के गर्नु अब गाह्रो छ। अब हामी पातलाहरूलाई चाहिँ यसरी चेपेर लगाएर चाहिँ भिडियो बनाउनु पर्ने अवस्था लागेको छ। मैले पनि लगाएको छु पछाडि यहाँनिर। यो लुगा पनि एउटा कालोमा हो, एउटा सेतोमा हो, दुईवटा मात्र छ क्या हामीसँग। त्यस्तो बेसी बेसी पिसहरू छैन, लिमिटेड लिमिटेड मात्र क्या। कुनै लुगा त एउटा मात्र छ भने कुनै चाहिँ दुईवटासम्म पनि छ, न त्योभन्दा बेसी चाहिँ छैन क्या। त्यही भएर चाहिँ नि एकदम छिटो भिडियो हाल्ने बित्तिकै चाहिँ सोल्ड आउट भइहाल्छ। अनि तपाईँको त कति धेरै कति छिटो भिडियो हाल्ने बित्तिकै सिद्धिएको भन्नुहुन्छ नि, एउटा भएको लुगा नि बिक्री भएन भने त कसरी गरी खानु होइन? यहीँ अब जाऊ ल, तिमी जाऊ। जा भाउ जा।
त्यो त
जा भाउ जा।
त्यत्तिकै भन्दैन चाहिँ नि छोरी मान्छे बोक्सी भनेर।
उही, अब संसारले गाली गर्ने भयो।
के भएको त नि? ए, होइन, होइन, बोक्सी होइन।
तिमी पनि त बोक्सा हो। तिमी त झन् छाडा लागेको केटा हो। छोडेर नजाऊ परदेशी मलाई, दुई दिन माया लगाएर। सो जान्छ भाइरस चाहिँ जानुहुन्छ, हाम्रो चाहिँ भिडियो बनाउनु पर्ने, हेर्नु पछाडि चिम्टी लाएर। के गर्नु, खकुलो हुन्छ। अब भिडियोमा त राम्रो देखाउनु पर्यो। अब यो पो मेरो पो स्मल साइज हो त, मलाई खकुलो भयो, पछाडि चिम्टी चेपे। यो चाहिँ मिडियम साइजको लागि त ठिक्क हुन्छ नि त, अनि उहाँहरूको लागि चाहिँ हो। अनि अब यहाँ यस्तो भ्याङल्याङ भ्याङल्याङ लाग्यो भने त अब हेर्दाखेरि पनि राम्रो वाउवाला इम्प्रेसन पर्दैन, त्यही भएर चाहिँ चेपेर चाहिँ बाँधिदिएर क्या अब।
ओइ, त्यो लुगा। त्यस्तै खेल्दै खेल्दै नि बसेको।
पछाडि उयो राखेको छ, त्यो चाहिँ हल्लिएर चाहिँ ठोकेको क्या।